नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि राजद्रोहको मुद्दा लगाउनु पर्ने माग उठेको छ। आजको संसद बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले करका दर हेरफेर हुने विषय अर्थमन्त्री बाहेक अन्य कसैलाई थाहा नहुने उल्लेख गर्दै यस प्रकरणमा अर्थमन्त्री वाग्लेमाथि राजद्रोहको मुद्दा लगाउनु पर्ने बताएका हुन्। शाहीले कोरला र रसुवागढी नाकाबाट बजेट अगावै कर तिरेर बजेट पछाडि गाडी आएको प्रसङ्ग उल्लेख गर्दै करका दर हेरफेरको विषयको सूचना कसरी चुइयो भनी प्रश्न गरेका थिए। उनले यस विषयमा संसदीय छानबिन समिति बनाउनु पर्ने माग पनि गरेका छन्। उनले कर्मचारीलाई कारबाही गरेर अर्थमन्त्री यस विषयमा चोखिने प्रवृत्ति मान्य नहुने पनि बताएका थिए। कोरला र रसुवागढी नाकाबाट आएका करिब 1500 BYD गाडी शङ्कास्पद रूपमा भित्रिएको र करछली भएको भन्दै सशस्त्र प्रहरीले अनुसन्धानका लागि ती गाडीहरू नियन्त्रणमा लिएको थियो। अर्थमन्त्री स्वर्णिम वाग्लेले मुलुकको सुशासन र आर्थिक संरचना सुधारका लागि ठूलो परिवर्तन गर्ने लक्ष्यका साथ आफूहरू अगाडि बढेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको आयोजनामा भएको एक कार्यक्रममा उनले विगतमा जस्तो नीतिगत तहमा हुने पोलिसी कब्जा र म्याक्रो सिन्डिकेटहरूको अन्त्य गर्ने गरी सरकार अघि बढेको बताएका थिए। पुराना अभ्यासहरूबाट फाइदा लिइरहेकाहरू अहिले अत्तालिएर भ्रम फैलाउन लागेको भन्दै उनले त्यसलाई अन्तिम छटपट्टिको संज्ञा पनि दिएका छन्। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी भोलिसम्मका लागि स्थगित गरिएको छ। विपक्षी दलको अवरोधका कारण आज 15 मिनटका लागि स्थगित भएको बैठक सूचना टाँस गरी भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। पूर्व अर्थमन्त्री रामेश्वर खनालले प्रतिनिधि सभा निरन्तर अवरोध हुनु राष्ट्र र जनताका लागि प्रत्युत्पादक हुने टिप्पणी गरेका छन्। उनले आज करिब एक सातापछि खुलेको प्रतिनिधि सभा बैठक पनि विपक्षीहरूको अवरोधपछि केही बेरमा स्थगन भएपछि सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै यस्तो टिप्पणी गरेका हुन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले बाजुरा र हुम्ला जिल्लाको विवादित सीमा क्षेत्रमा प्रहरी चौकी निर्माण गर्ने प्रहरी प्रधान कार्यालयले स्वीकृत नदिएको बताएका छन्। राष्ट्रिय सभाको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उनले विवादको केन्द्रमा रहेको अस्थायी प्रहरी चौकी निर्माणबारे प्रहरी सङ्गठनलाई औपचारिक रूपमा कुनै प्रस्ताव वा पत्राचार प्राप्त नभएको जानकारी दिएका हुन्। उनले प्रदेश सरकारले बजेट विनियोजन गरेर चौकी निर्माण थालिएको बताएका थिए। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष अञ्जन श्रेष्ठले सरकारले आगामी आर्थिक वर्षका लागि अघि सारेका आर्थिक नीति र बजेटका लक्ष्यहरू सकारात्मक भए पनि तिनको प्रभावकारी कार्यान्वयनमा आशंका व्यक्त गरेका छन्। आज महासङ्घद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले बजेटले निजी क्षेत्रका धेरै मागहरू सम्बोधन गर्न खोजे पनि घोषणा र कार्यान्वयन बीचको खाडल पुर्नु नै मुख्य चुनौती रहेको बताएका थिए। अध्यक्ष श्रेष्ठले कर प्रणालीमा रहेका केही व्यवस्थाप्रति असन्तुष्ट जनाउँदै साबिकको 1% करलाई नै निरन्तरता दिन सरकारसँग माग गरेका छन्। चितवनको माडी नगरपालिकाले नगरपालिकाभित्र प्लास्टिक जन्य सामग्री बिक्रीमा रोक लगाएको छ। नगरपालिकाले एक सूचना जारी गर्दै प्लास्टिकबाट तयार पारिएका कप, गिलास, प्लेट, काँटा र अन्य प्लास्टिक जन्य सामग्री बिक्रीमा रोक लगाएको हो। गत भदौ 24 गतेको जेन्जी आन्दोलनका क्रममा ध्वस्त भएको रौतहटको चन्द्रपुर नगरपालिकाको प्रशासनिक भवन पुनर्निर्माण नहुँदा काममा बाधा व्यवधान उत्पन्न भएको छ। भवन अभावले नगरपालिकाबाट गरिने सेवा प्रभावित समेत बनिरहेको छ। विक्रमसम्म 2075मा निर्माण गरिएको सुविधा सम्पन्न भवन जेन्जी आन्दोलनका क्रममा आगोले ध्वस्त भएको थियो। प्रशासनिक भवन जलेपछि अहिले भाडाको घरबाट नगरपालिकाले कामकाज गर्दै आएको छ। उक्त भाडाको घरमा धेरै शाखालाई एउटै भवनभित्र व्यवस्थापन गर्न कठिनाई भइरहेको प्रमुख प्रशासकीय अधिकृत बद्रीराज ढकालले जानकारी दिए। एसियाली खेलकुद एसियाड छनौटको उपाधि नेपालले जितेको छ। सिङ्गापुरमा सम्पन्न वर्षाले प्रभावित फाइनलमा नेपालले हङकङलाई 19 रनले पराजित गर्दै उपाधि जितेको हो। टस हारेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 188 रन बनाएको थियो। जवाफमा 189 रनको लक्ष्य पछ्याएको नेपालले 11.3 ओभरमा 2 विकेट गुमाएर 114 रन बनाउँदा वर्षाले खेल रोकिएपछि डिएल म्याथोडमा नेपाल 19 रनले विजयी भएको हो। र एउटा विदेशको खबर, फिलिपिन्सको दक्षिणी क्षेत्र मिन्डानाओमा 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएपछि कम्तीमा 15 जनाको मृत्यु भएको छ। यस्तै 129 जना घाइते भएका छन्। भूकम्पपछि राहत तथा उद्धार कार्य तीव्र पारिएको छ भने प्रभावित क्षेत्रमा आपतकालीन अवस्था घोषणा गरिएको छ। नागरिक सुरक्षा कार्यालयका अधिकारीहरूलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमहरूले जनाए अनुसार दक्षिण कोटाबातो, सुल्तान कुदारत, सारङ्गानी र जनरल सान्तोस सिटी सहित सोक्सस्कार्गेन क्षेत्रमा मात्रै 12 जनाको मृत्यु भएको छ। बाँकी मृत्यु अन्य प्रभावित क्षेत्रबाट पुष्टि गरिएको हो। घाइतेहरूको सङ्ख्या 129 पुगेको बताइएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोला।